Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। फेरि पनि I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। Story translation English to Nepali translation video रहेको छ। लास्टसम्म हेर्नु होला, पक्कै पनि तपाईले यहाँबाट नयाँ कुराहरू पनि बुझेर जानुहुनेछ मलाई आशा छ। तपाईहरु धेरै कुरा पनि यो स्टोरी हेर्नुभयो भने धेरै कुरा पनि सिकेर जानुहुनेछ, किनकि एकदम इन्ट्रेस्टेड छ। लास्टसम्म हेर्नु होला अनि बुझ्नुहुनेछ मलाई आशा छ। सो गाइज, म अब ढिलो नगरिकन स्टोरी ट्रान्सलेसनतिर गएँ हैन। अब हेर्नुहोस्, स्टोरीको टाइटल के छ भनेपछि the blind girl change हैन, the blind girl change. अब अहिलेसम्म हामीले अब कुनै राम्रो ब्युटिफुल गर्लहरू हैन, अब केटीहरूलाई परिवर्तन भएको हामीले अहिलेसम्म धेरै सुनेको छौँ। तर आज हैन the blind girl भनेको अन्धी केटी के हैन, चेन्ज भनेको परिवर्तन भएको हामीले स्टोरी चाहिँ पढ्नेछौँ, सुन्नेछौँ हैन। कस्तो अन्धी गर्ल कस्तो चेन्ज हुने रहेछ, परिवर्तन हुने रहेछ भन्ने अब स्टोरी पढेर तपाईले पक्कै पनि थाहा पाउनुहुनेछ। अब यो द भनेको हैन, द भनेको आर्टिकल हो, कुनै पनि कुरालाई खास बनाउनलाई दको युज हुन्छ। अनि ब्लाइन्ड भनेको अन्धो, अनि यो गर्ल भनेको अनि केटी, अनि चेन्ज भनेको परिवर्तन। अब हेर्नुहोस्, यो ब्लाइन्ड भनेको अन्धो अथवा अब केटा भएको भए अन्धो केटा हुन्थ्यो हैन, अब अन्धी केटी है, ब्लाइन्ड गर्ल भनेको अन्धी केटी हैन, अनि चेन्ज भनेको परिवर्तन। आयो तपाईले टाइटल बुझिसक्नु भएको छ। म अब धेरै समय लिएन। म अब हेर्नुहोस्, there was a blind girl who hated herself purely for the fact she was a blind. अब हेर्नुहोस्, दियर हैन, there was भनेको हैन, अब यो दियर भनेको हैन तपाईले सबैले थाहा छ हैन, दियर भनेको अब यो सब्जेक्टको रूपमा प्रयोग भएको छ हैन, प्रत्येक स्टोरीमा म बताउने गरेको छु हैन, अनि यसको अर्थ हामीले त्यहाँ भनेर निकाल्दैनौँ। अब वाज अ ब्लाइन्ड गर्ल भनेको एउटा हैन, एउटा अन्धो केटी थिए भनेको है, एउटा अन्धो केटी थिए। अनि हु भनेको हु हेटेड हरसेल्फ हैन, जो हैन, यो हुको अर्थ यहाँ जो आउँछ हैन, जो हेटेड हरसेल्फ, जो आफैले हेटेड गर्थे कि हैन, आफैले घृणा गर्थे। Purely for the fact she was a blind, किनकि हैन ऊ चाहिँ हैन अनि ब्लाइन्ड थिए हैन, उसले त्यही भएर त्यो ब्लाइन्ड भएकै कारणले के हैन अनि फ्याक्टले त्यसैले ऊ चाहिँ आफैले आफैलाई घृणा गर्थे कि आफैले हेट गर्थे कि हैन। त्यस्तो केटी पनि हुने रहेछ हैन, आफैले आफैले हेट गर्ने भन्ने। अब हेर्नुहोस्, the only person हैन she did not hate was her loving boyfriend. अब हेर्नुहोस्, एउटा मात्र के ओन्ली पर्सन हैन, the only person भनेको एउटा मात्र व्यक्ति थियो हैन, त्यस्तो हैन। अनि she did not hate हैन, उसले चाहिँ अब हेट गर्दैन थियो, एउटा मात्रै त्यस्तो व्यक्ति थियो जसले उसले हेट गर्दैन थियो। अब हेर्नुहोस् को हो त्यो भने वाज हर लभिङ बोयफ्रेन्ड, अनि उसको जुन लभिङ बोयफ्रेन्ड मायालु हैन, लभिङ भनेको मायालु, बोयफ्रेन्ड भनेको प्रेमी है, उसको जुन प्रेमी थियो हैन, उसले उसलाई मात्रै, त्यो केटीले आफ्नो प्रेमीलाई मात्रै हेट गर्दैन थियो कि। अब हेर्नुहोस्, एज हैन, as he was always there for her. अब किनकि हैन, एज भनेको किनकि है, यहाँको यसको भित्र एज भनेको किन हैन, किनकि अथवा। अब हेर्नुहोस्, he was always there for हैन, ऊ किनकि हैन ऊ सधैँ के, अलवेज सधैँ हैन, अनि there for हर भनेको ऊसँगै हुन्थ्यो कि, साथमै हुन्थ्यो कि, त्यसको जुन मायालु बोयफ्रेन्ड थियो हैन, बोयफ्रेन्ड प्रेमी थियो, त्यो उसँगै सधैँ हुन्थ्यो, त्यही भएर ऊ चाहिँ हैन उसलाई चाहिँ माया गर्थ्यो, उसलाई चाहिँ हेट गर्दैन थियो, नत्र आफैले आफैले त्यो केटीले अनि अन्धो भएको कारणले ऊ चाहिँ अनि हेट गर्थे। अब हेर्नुहोस्, सी स्याड that हैन, she said that if she could only see the world she would marry him. अब हेर्नुहोस्, सी स्याड that उनले भनिन् कि हैन, यदि, इफ भनेको यदि है, उनले भनिन् कि हैन यदि, अनि she could only see the world हैन, म संसार मात्रै के हैन, वर्ल्ड भनेको हैन, वर्ल्ड भनेको संसार, अनि ओन्ली सी हैन संसार मात्रै हेर्न सक्थे भने हैन भनेर भनिन् उनले। अनि सी वुड मेरी हिम, अनि म उनलाई बिहा गर्थेँ भनेर हैन त्यो केटीले भनिरहेको छ हैन, म यदि संसार मात्रै हेर्न सक्ने भएको भए हैन अनि उनलाई बिहा गर्थेँ भनेर हैन त्यो केटालाई भनिरहेको छ है, अनि म संसार हेर्ने भएको भए मात्रै अनि तिमीलाई बिहा गर्थेँ भनेर त्यो केटालाई भनिरहेको छ है। यति कुरा बुझ्नु होला। अब हेर्नुहोस्, I hope तपाईँले अनि यति त बुझ्नुहुन्छ होला। अब हेर्नुहोस्, वान डे हैन, एक दिन हैन, someone donate a pair of eye to her. अब हेर्नुहोस्, समवन भनेको कसैले के हैन डोनेट गर्यो हैन उसलाई, अ पेयर अफ I भनेको आँखाको दुईटा अब जोडी के हैन, टु हर भनेको उनलाई, अब त्यो केटीलाई के हैन, अनि केटीलाई जुन अब टु हर भनेको उनलाई हैन, अ पेयर अफ I भनेको दुईटा आँखाको जोडीलाई हैन डोनेट गर्यो। अब समन कसले हैन, कसैले गर्यो है उसलाई, त्यो केटीले, अब केटी अन्धो थिए त्यही भएर उसलाई चाहिँ कसैले दुईटा आँखाको जोडी उसलाई डोनेट गर्यो हैन। नाउ हैन, अब she could see everything, अब उसले अनि इन्क्लुडिङ हर बोयफ्रेन्ड। अब हेर्नुहोस्, अब उसले चाहिँ होइन, सी could होइन, सी could everything, अब ऊ चाहिँ सबै कुरा हेर्न सक्थ्यो। सी एभ्रिथिङ भनेको होइन, अनि ऊ चाहिँ सबै कुरा हेर्न सक्थ्यो कि अब इन्क्लुडिङ हर बोयफ्रेन्ड, अनि यहाँसम्म तक कि उसले चाहिँ आफ्नो जुन बोयफ्रेन्ड थियो होइन, प्रेमी थियो, आफ्नो प्रेमीलाई पनि हेर्न सक्थ्यो है। अब हेर्नुहोस्, हर बोयफ्रेन्ड होइन आस्क हर, अब उसको बोयफ्रेन्डले होइन अनि उसलाई चाहिँ सोध्यो होइन, now that you can see the world होइन, न अब भनेको होइन, अब तिमीले होइन अब संसार हेर्न सक्छौ भनेर उसले चाहिँ उसको बोयफ्रेन्डले भन्यो होइन, अब त तिमीले संसार हेर्न सक्छौ। अनि हेर्नुहोस्, will you marry me होइन, के तिमीले मसँग बिहा गर्छौ भनेर अब त्यो बोयफ्रेन्डले सोधिरहेछ होइन। अब ऊ अन्धो केटी हुँदाखेरि होइन, म संसार देख्न सक्थेँ भनेपछि म तपाईँले बिहा गर्थेँ होइन, तिमीलाई बिहा गर्थेँ, म उनलाई बिहा गर्थेँ भनेर त्यो केटालाई भनेको थिएँ होइन। अनि बोयफ्रेन्ड अब जब ऊ केटीले आँखा पाइसक्यो होइन, आँखाले अब देख्न सक्थ्यो भनेपछि अब केटा मान्छेले के सोध्न लाग्यो भनेपछि होइन, अब तिमीले त संसार देख्न सक्छौ होइन, अब के मलाई बिहा गर्छौ भनेर होइन, will you marry me भनेर अब केटाले भनिरहेको छ। अब हेर्नुहोस् यहाँ होइन, यो will आछ होइन, तपाईँले अब यो अनि हेल्पिङ भर्बबाट सुरु भएको छ होइन, तपाईँले थाहा होला होइन, will you marry me अनि सिम्पल फ्युचर टेन्स हो। अनि यो तपाईँले मेरो टेन्सको भिडियो हेर्नु भएको छ भनेपछि यो पक्कै पनि बुझ्नुहुनेछ यो कुन सेन्टेन्स हो, यस नो क्वेसन हो है यो। अनि हेर्नुहोस्, अनि the girl was shocked when होइन, when she that होइन her boyfriend was blind too। अब हेर्नुहोस्, the girl was shocked, अब ऊ चाहिँ एकदम सोक थियो होइन, अब अचम्मित थियो होइन, स्तम्भित थियो होइन। अनि वेन जब होइन, अनि she was होइन, अनि सी सा होइन, जब उनले देखिन् कि होइन, द्याट भने कि हर बोयफ्रेन्डलाई, आफ्नो बोयफ्रेन्डलाई होइन, वाज ब्लाइन्ड टु, अनि उसको बोयफ्रेन्डलाई पनि उसले देखि कि होइन, त्यो पनि होइन अब अन्धो थियो भनेर होइन, ऊ चाहिँ अब शोक भयो के, स्तम्भित भई होइन, अचम्मित भई कि होइन, छक्क परी होइन त्यो केटी। अनि and refuse to marry him, अनि उसले अस्वीकार गर्यो, रिफ्युज भनेको अस्वीकार गर्यो, टु मेरी हिम, अनि उसलाई चाहिँ बिहा गर्नलाई अस्वीकार गर्यो है, रिफ्युज गर्यो है। हेर्नुहोस् अब त्यो केटालाई होइन, अब त्यो केटीले होइन आफ्नो आँखाको पारा देखाइसक्यो होइन, गुण देखाइसक्यो। अब हेर्नुहोस्, हर बोयफ्रेन्ड होइन वाक अवे इन टियर भनेको उसको जुन बोयफ्रेन्ड थियो होइन, उसको जुन प्रेमी थियो होइन, अब इन टियर भनेको अब आँसु होइन, आँसु बगाउँदै अनि वाक अवे भनेको अनि टाढा गयो त्यो केटीबाट होइन, आँसु बगाउँदै रुँदै होइन अब त्यो केटीदेखि टाढा गयो भनेको। एन्ड भनेको र, अनि लेटर भनेको पछि होइन, अनि wrote a letter to her saying होइन, अनि उसले के भनेर होइन एउटा लेटर लेख्यो भनेपछि होइन, उनलाई त्यो केटीलाई आफ्नो जुन गर्लफ्रेन्ड थियो होइन, अब गर्लफ्रेन्डलाई प्रेमिकालाई होइन उसलाई होइन एउटा लेटर लेख्यो होइन। के लेटर लेख्यो भनेपछि होइन, अब तपाईँले होइन अब त्यो आफ्नो आँखा दिएर अब त्यो त अन्धो भयो, अन्धो मान्छेले कसरी लेटर लेख्न सक्छ भनेर त्यस्तो सोच्नुहुन्छ होला भनेपछि होइन, यो त स्टोरी हो, स्टोरीमा अब जस्तो पनि जे पनि हुनसक्छ है। फेरि अब यहाँ लेटर रोट अ लेटर भनेर अनि टु हर सेइङ भनेर अनि पछि चाहिँ अब आँखा दिएपछि होइन उसले कसरी लेटर लेख्यो भनेर त्यस्तो सोच्नुहुन्छ होला होइन तपाईँले होइन। तर त्यो यो त अब स्टोरी हो होइन, स्टोरीमा त जस्तो पनि हुनसक्छ। अब हेर्नुहोस्, जस्ट टेक होइन, just take care of my eye dear भनेको उसले होइन प्रिय होइन मेरो आँखालाई ख्याल राख्नु भनेर होइन उसले चाहिँ एउटा चिठी लेख्यो, एउटा लेटर लेख्यो है त्यो केटीलाई है, उनलाई होइन। अब हेर्नुहोस् यो, अब हेर्नुहोस् होइन, हामीले यसबाट मोरल के पाउँछौँ भनेपछि होइन, नैतिकता के पाउँछौँ, नीति के पाउँछौँ होइन। अब यत्रो स्टोरी पढ्यो हामीले के सिक्यौँ भनेपछि होइन, अब when our circumstance change so does our mind। अब हेर्नुहोस्, वेन भनेको जब होइन, our circumstance भनेको जब हाम्रो परिस्थिति होइन, जब हाम्रो परिस्थिति चेन्ज हुन्छ अनि सो डज our mind होइन, अनि हाम्रो माइन्ड पनि चेन्ज हुन्छ क्या होइन। जब परिस्थिति चेन्ज हुन्छ तब हाम्रो माइन्ड पनि चेन्ज हुन्छ भनेको। अनि हेर्नुहोस्, some people may not होइन be able to see the way things अनि वेयर बिफोर। अब हेर्नुहोस्, केही मान्छेहरू, सम पिपल भनेको केही मान्छेहरू, मे not भनेको होइन सक्दैनन्, बी एबल टु होइन, अनि सी भनेको देख्न सक्दैनन्, बुझ्न सक्दैनन् होइन, वे टु थिङ अनि वेयर बिफोर भनेको पहिलाका होइन, अनि पहिलाका कुराहरूलाई होइन अब केही मान्छेहरूले होइन, सम पिपल भनेको केही मान्छेहरूले बुझ्न सक्दैनन् होइन ती कुराहरूलाई होइन, जे कुराहरू अब पहिला देखेका हुन्छन्, अब पहिलाका जुन कुराहरू हुन्छ होइन त्यो चाहिँ अनि केही मान्छेहरूले अनि पछि चाहिँ उनीहरूले होइन देख्न सक्दैनन्, बुझ्न सक्दैनन् है। एन्ड भनेको र होइन, may not be able to appreciate them, अनि तिनीहरू त्यो कुरालाई होइन एप्रिसिएट गर्न सक्दैनन् क्या, एप्रिसिएट भनेको कदर गर्न सक्दैनन् क्या है। अनि हेर्नुहोस्, there are many things होइन to take away from this story, not just one होइन। अब हेर्नुहोस्, there are many things भनेको धेरै कुराहरू यो स्टोरीबाट होइन, यो this story भनेको यो कुराबाट होइन, यो स्टोरीबाट होइन हामीले धेरै कुराहरू बुझ्न सक्छौँ, धेरै कुराहरू पनि लिन पाउन सक्छौँ भनेको है। यो स्टोरीबाट हामीले धेरै कुराहरू पाउन सक्छौँ। अब हेर्नुहोस्, धेरै कुरा बुझ्न सक्छौँ, not just one, एउटा कुरा मात्रै होइन है, एउटा कुरा मात्रै होइन, हामीले धेरै कुराहरू पनि यो स्टोरीबाट बुझ्न सक्छौँ। अनि हेर्नुहोस्, this is a one of the inspiration short story that left me speechless। अब हेर्नुहोस्, दिस भनेको यो होइन, अनि this is one of the inspiration in, अब हेर्नुहोस् यो एउटा प्रेरणादायक कथामध्ये होइन, सर्ट स्टोरी अनि मध्ये होइन, अनि यो जुन एउटा त्यो हो होइन, अनि लेफ्ट मी स्पिचलेस होइन, जुन होइन अब जसले स्तम्भ बनायो होइन, अनि स्पिचलेस भनेको अब बोल्नै नसक्ने होइन, शब्दविहीन होइन, निरुत्तर बनायो कि है। I hope तपाईँले बुझ्नुभयो होइन, I hope राम्रोसँग बुझ्नुभयो होला। अनि मेरो स्टोरी हेरिदिएकोमा thank you for watching.